टाइम टु टाइम के गर्नु पर्यो, मेडिकेसनहरू दिनु पर्यो होइन। अब फिभरको मेडिकेसन मेनली टिडिएस हुनसक्छ होइन। टिडिएस भनेको थ्राइस अ डे होइन, 3 टाइम दिनु पर्यो। त्यो चाहिँ अब जस्तै मेनली 6-6 our या 8-8 our भनेर भनिन्छ, तर एक्सेसिभ फिभर आएको छ भने 4-4 आवरले पनि हामीले मेडिकेसन दिन मिल्छ है। त्यो अब हजुरको फिभर कुन वेमा आइरहेको छ, मेडिकेसन खाएको 4 घन्टामा फेरि देखिरहेको छ भने 4-4 घन्टामा पनि मेडिकेसन दिन चाहिँ मिल्छ है। अर्को छ कुलिङ मेजर। कुलिङ मेजरको लागि चाहिँ जस्तै 104 भन्दा तल छ भनेपछि हामीले नर्मल पानीपट्टीहरू गर्छौँ नि त होइन, त्यो गर्न मिल्यो। पानीपट्टि गर्ने रिजनहरू के के हो थाहा छ? एरियाहरू फरहेडमा, खुट्टाको पैतालामा, हाम्रो पाममा, काखीमा होइन, यो एरियाहरूमा चाहिँ हामीले पानीपट्टि गऱ्यो भने फिभर एकदमै छिटो रिड्युस हुन्छ है। या भनौँ तपाईँले चेस्ट एरिया बाहेक होल बडी पनि वाइप गर्न मिल्छ होइन। चेस्ट एरिया किन नगर्ने भन्दाखेरि चेस्ट एरियामा तपाईँहरूले पानीपट्टि गर्नु भने निमोनिया हुने चान्सेसहरू धेरै हुनसक्छ होइन। त्यही भएर चेस्ट एरिया बाहेक चाहिँ हामीले अरू सबै ठाउँमा बडी वाइपहरू गरिदिन सकिन्छ है। अब जस्तै कसैको 105 भन्दा माथिको टेम्परेचर छ भने तपाईँहरूले लगेर चिसो पानीमा नुहाइदिन पनि सक्नुहुन्छ है। त्यो गऱ्यो भने के भयो त, बडीको हिट स्वात्तै घट्न सक्छ होइन। त्यो घट्यो भने के भयो त, ब्रेन डेथ हुने चान्सेस भएन होइन, नर्भ ड्यामेजहरू हुने चान्सेस भएन। 105 भनेको त एकदमै धेरै टेम्परेचर चाहिँ एकदमै राइज हो नि त होइन। त्यही भएर त्यस्तो नहोस् भन्नुको लागि चाहिँ हामीले लगेर चिसो पानीमा नुहाइदिँदा पनि फरक चाहिँ पर्दैन है। अर्को छ ड्रेस कम्फर्टेबल। ड्रेस कम्फर्टेबल भनेको एकदमै लाइट खालको, ब्रेदेबल खालको लुगाहरू लगाइदिने, कटनको लुगाहरू लगाइदिने होइन। अब नर्मली के हुन्छ त, ज्वरो आएको बेलामा चिसो लाग्छ, हामीले ज्याकेट्सहरू ओढ्छौँ, ब्ल्याङ्केट्सहरू ओढेर बसेको हुन्छ नि त। त्यसले गर्दाखेरि झन् फिभर के हुन्छ त, हाई हुँदै जान्छ, रिड्युस हुँदैन कि होइन। त्यस्तो नहोस् भन्नको लागि चाहिँ एकदमै हामीले लाइट खालको कटनको लुगाहरू होइन, पातलो लुगाहरू चाहिँ लगाएर राखिदिनु चाहिँ पर्यो है। मेन्टेन कम्फर्टेबल इन्भाइरोमेन्ट भनेको छ। कम्फर्टेबल इन्भाइरोमेन्टको लागि जस्तै बाहिरको टेम्परेचर एकदमै गर्मी छ भनेपछि हामीले भित्रको टेम्परेचर चिसो बनाएर चाहिँ राखिदिनु पर्यो होइन। या भनौँ बाहिरको टेम्परेचर एकदमै चिसो छ भने भित्रको टेम्परेचर हल्का वार्म बनाएर चाहिँ राखिदिनु पर्यो है। टेम्परेचर चाहिँ बाहिरको रुमको टेम्परेचर बाहिरको टेम्परेचरको हिसाबले चाहिँ हामीले मिलाएर चाहिँ राखिदिनु पर्यो है। अर्को मोनिटरिङ टेम्परेचर भनेको एभ्री 2 आवर्स, 3 आवर्स या 4 आवर्स गरेर चाहिँ हजुरले के गर्नु पर्यो, टेम्परेचरहरू चाहिँ नापिराख्नु पर्यो या भनौँ भाइटल साइनहरू चाहिँ लिइराख्नु चाहिँ पर्यो है। ल, कुन टाइममा मेडिकल अटेन्सन लिने या डक्टर भिजिट गर्न जाने भन्दाखेरि एडल्टको केसमा तपाईँमा देखिने साइन एन्ड सिम्टम्सहरू अलिकति धेरै टाइमसम्म देखियो या धेरै दिनसम्म फिभरहरू आयो भने चाहिँ हामी डक्टरकोमा जानु पर्यो है। तर बच्चाको केसमा चाहिँ 100 क्रस भइसक्यो भने फिभरहरू हामी इमिडिएटली के गर्नु पर्यो त, डक्टरकोमा जानु चाहिँ पर्यो है। बुझ्नुभयो? ल, नेक्स्ट छ लो टेम्परेचर। लो टेम्परेचर भनेको जस्तै अहिले हाई टेम्परेचरलाई हामीले के भनेको थियौँ, हाइपरथर्मिया भनेको थियौँ। अब लो टेम्परेचरलाई चाहिँ हाइपोथर्मिया भनेर। हाइपर वर्ड आउने बित्तिकै हाई हुन्छ, हाइपो वर्ड आउने बित्तिकै लो हुन्छ है। हाइपोथर्मिया भनेको के भयो त, हाम्रो बडीको टेम्परेचर नर्मल भन्दा तल जान्छ भने त्यसलाई चाहिँ हाइपोथर्मिया भनेर चाहिँ भनिन्छ है। अब यसमा पनि मेनली माइल्ड, मोडरेट, सिभियर भनेर हुन्छ है। माइल्ड मोडरेट भनेको हजुरको कम्ती पनि 95, 96, 94 को रेन्जमा छ भने मोडरेटसम्म गयो होइन। सिभियर भनेको चाहिँ हजुरको 90 भन्दा तल गयो भने चाहिँ सिभियर भनेर चाहिँ भनिन्छ है। ल, यसको कजेस भनेको के भयो त, एक्सट्रिम कोल्ड वेदरसँग एक्सपोज हुनु पर्यो। जस्तै कोही मान्छे गर्मी एरियाबाट चिसो ठाउँमा जानुभएको छ, स्नो हुने ठाउँमा जानुभएको छ, जहाँ चाहिँ टेम्परेचर माइनसमा जान्छ भनेपछि एकैचोटि टेम्परेचर या क्लाइमेट चेन्ज हुने बेला पनि बडी एडप्ट गर्न नसकेर के हुन्छ त, हाइपोथर्मियामा जान चाहिँ सक्छ है। अर्को छ वेट ग्रोथ भनेको पानीमा धेरै बेरसम्म भिज्नुभयो, स्नोमा धेरै बेरसम्म भिज्नुभयो या भनौँ स्विमिङ गर्नै जानुभएको छ, 4-5 घन्टा स्विमिङ गर्नुभयो कन्टिन्यू भनेपछि त्यसले गर्दाखेरि पनि बडीको हिटहरू चाहिँ कम हुन चाहिँ सक्छ है। अर्को छ विन्ड चिल। विन्ड चिल भनेको एकदमै चिसो हावा लाग्ने ठाउँ हुन्छ नि होइन, त्यहाँ जाँदाखेरि पनि के हुन्छ त, बडीको टेम्परेचरहरू घट्न चाहिँ सक्छ है। अर्को छ इनएडिक्वेट हिटिङ भनेको माइनस टेम्परेचर बाहिर पनि छ र भित्र कोठाको टेम्परेचर पनि माइनसमा छ भनेपछि के हुन्छ त, बडीको टेम्परेचरहरू घट्न चाहिँ सक्छ है। यो भनेको हजुरको अलिकति हिमालयन रेन्जतिर जान्छ नि त होइन, त्यहाँतिर भयो भने चाहिँ त्यस्तो हुनसक्छ है। अर्को छ सर्टेन मेडिकल कन्डिसन भनेको छ, कुनै पनि अरू डिजिज कन्डिसनको साइड इफेक्टमा पनि के हुनसक्छ त, हाइपोथर्मिया देखिन सक्छ है। जस्तै ब्रेनमा तपाईँको चोटपटक लागेर एक्सेसिभ ब्लिडिङहरू भयो होइन, या भनौँ सर्टेन कुनै पनि डिजिज कन्डिसनको मेडिसिन खाइराख्नु भएको छ, त्यसको साइड इफेक्टमा के हुन्छ त हाइपोथर्मियाहरू देखिन चाहिँ सक्छ है। ल, अर्को छ सिम्टम्सहरू है। सिम्टम्समा फर्स्टमा छ सिभरिङ। सिभरिङ भनेको एकदमै काम्नु होइन। अब तपाईँको माइल्ड र मोडरेट छ भने सिभरिङ देखिन्छ, तर सिभियरमा छ भने सिभरिङ हुँदैन फेरि है। अर्को भनेको कोल्ड पेल स्किन हुन्छ, भनेको सेतो खालको स्किन चाहिँ देखिन सक्छ होइन, अलिकति रगत नभएको खालको स्किनहरू देखिन्छ। सरल स्पिच भनेको त्यो बडबड गरेर बोलेको, उहाँले बोलेको नबुझ्ने खालको हुनसक्छ स्पिचहरू होइन। कन्फ्युजन भयो, फ्याटिग हुन्छ होइन, फटिग भनेको थाहा छ नि होइन, फटिग भयो। पल्सहरू एकदमै विक हुन्छ, तपाईँहरूले फिल गर्न सक्नुहुन्न पल्सहरू है। अर्को भनेको के हुन्छ, कोअर्डिनेसन लुज गर्दै जानुहुन्छ, तपाईँहरूले भनेको कुरा उहाँहरूले थाहा पाउनुहुन्न होइन, अब अनकन्सियस हुन चाहिँ सक्नुहुन्छ होइन। यो सबै के भयो त साइन एन्ड सिम्टम्समा पर्यो है। अब यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले के गर्छौँ त, चिसो ठाउँबाट लगेर अब वार्म प्लेसमा सिफ्ट गरिदिन्छ, या भनौँ बाहिरको टेम्परेचर एकदमै चिसो छ भने अब अलिकति गर्मी जस्तो ठाउँमा लगेर चाहिँ हामीले सिफ्ट गर्छौँ। त्यसपछि चिसो लुगा लगाएर भएको हो भनेपछि चिसो लुगाहरू रिमुभ गरिदिन्छौँ र तातो लुगाहरू लगाइदिन्छौँ होइन। अब यसमा चाहिँ हजुरले वार्म ब्ल्याङ्केट्सहरू दिन पनि सक्नुहुन्छ, या भनौँ नर्मल हाम्रो कटनको ब्ल्याङ्केटहरू जो के भन्छ त्यो के अरे कपासहरू हालेको वाला ब्ल्याङ्केट पनि भयो, अनि एउटा चाहिँ इलेक्ट्रिकल ब्ल्याङ्केट्सहरू पनि प्रोभाइड गर्न सकिन्छ भने इलेक्ट्रिकल ब्ल्याङ्केट्सहरू पनि प्रोभाइड गर्न सकियो होइन। त्यसपछि चाहिँ हामीले अर्को गर्न सक्ने कुरा भनेको वार्म खानेकुराहरू खान दिनु पर्यो। वार्म खानेकुरामा तातो पानीहरू, सुपहरू, तातो खानेकुराहरू होइन, या भनौँ तपाईँहरूले हट ब्यागहरू पनि युज गरेर उहाँलाई दिन सक्नुहुन्छ है। त्यसपछि यो बाहेक चाहिँ हामीले अर्को गर्ने भनेको उहाँहरूको भाइटल साइन चाहिँ एभ्री टाइम मोनिटर गरिराख्नु पर्यो। 1 our 2 our जस्तो गरेर चाहिँ उहाँहरूको भाइटल साइनहरू लिइराख्नु पर्यो है। त्यसपछि यो बाहेक हामीले गर्न सक्ने भनेको अर्को भनेको चाहिँ केएमसी मेथड युज गर्न सकिन्छ है। केएमसी मेथड भनेको कंगारू मदर केयर। त्यो भनेको के भयो त, स्किन टु स्किन कन्ट्याक्ट गराएर राख्ने। अब यो भनेको हामीले मेनली गर्ने भनेको सिभियरमा, सिभियर हाइपोथर्मियामा जानुहुन्छ नि त। सिभियर भनेको 90 भन्दा तल उहाँहरूको टेम्परेचर छ भनेपछि होइन, हाम्रो बडी हिट यति हुन्छ कि हामीले अर्को मान्छेको बडी एकदमै चिसो छ भने पनि स्किन टु स्किन कन्ट्याक्ट गराएर राख्यो भने चाहिँ अर्को मान्छेको बडीलाई पनि हिट दिन मिल्छ क्या होइन, त्यतिसम्मको हिट हुन्छ। त्यही भएर के गर्नु पर्यो त, स्किन टु स्किन कन्ट्याक्ट गराएर राख्नुभयो भने पनि हामीले एउटा म्यानेजमेन्ट चाहिँ गर्न सक्यो हाइपोथर्मियाको लागि चाहिँ है, बुझ्नुभयो। ल अर्को भनेको चाहिँ अब भाइटल साइनहरूमा चाहिँ हजुरहरूले पल्स फिल गर्नु भएन, ब्रिदिङहरू फिल गर्नु भएन भने चाहिँ इमिडिएटली सिपिआरहरू चाहिँ दिन सक्नु चाहिँ पर्यो है, बुझ्नुभयो। ल नेक्स्ट छ हाम्रो हार्ट रेट वा पल्स रेट। ल हार्ट रेट वा पल्स रेट के भयो त, हाम्रो हार्टले पर मिनेटमा कतिचोटि बिट गरिरहेको छ भनेर काउन्ट गर्ने कुरालाई चाहिँ के भन्छ, हार्ट रेट भनेर चाहिँ भनिन्छ है। अब यो हार्ट रेट चाहिँ मेनली हाम्रो धेरै ठाउँबाटहरू पल्स लिन मिल्छ, तर मोस्ट कमन साइट भनेको क्यारोटिड आर्टरिज हाम्रो नेकमा र रेडियल आर्टरिज हाम्रो रिस्टमा है। यो दुईटा भनेको एकदमै कमन साइट भयो हाम्रो पल्स नाप्नको लागि है। ल नर्मल पल्स भनेको कति हो त, हाम्रो 60 to 100 भनेको नर्मल पल्स होइन। यो भनेको एडल्टमा चाहिँ हाम्रो 60 to 100 भनेको नर्मल पल्समा जान्छ। हजुरहरूले मेजर गर्ने कुरा भनेको के भयो त, नेक र रिस्टबाट मेजर गर्नुहुन्छ। मेजर गर्ने बेलामा चाहिँ हामीले कसरी गर्नु पर्यो, ठ्याक्क यो बुढी औँलाको धेरै जस्तो त गरिसक्नु पनि भयो होला होइन, बुढी औँलाको साइडमा यहाँनिर हामीले यसरी दुईवटा औँला यसरी राखेर के गर्छौँ त, मेजर गर्छौँ। हजुरहरूलाई आउँछ पल्स नाप्न? नाप्नु न, यसरी थाम्नु त, यहाँ हातमा ठ्याक्क बुढी औँलाको साइडमा यहाँनिर यसरी फिल गर्नु, दुईवटा औँलाले, एउटा औँलाले दुईवटा औँलाले यसरी राख्नु, हल्का प्रेस गर्नु। फिल गर्नुभयो? फिल गर्नुभयो? गर्नु भएन? गर्नु भएन? यहाँनिर फिल गर्नु भएन भने हल्का तल फिल गर्नुभयो होइन। त्यो बिट गरिरहेको छ नि होइन, त्यो बिट गरिरहेकोलाई चाहिँ हामीले काउन्ट गर्नु पर्यो होइन। काउन्ट गर्ने बेलामा चाहिँ हजुरहरूले 1 मिनट काउन्ट गर्नुपर्छ है। एकुरेट निकाल्नको लागि चाहिँ 1 मिनट काउन्ट गर्नु पर्यो, तर हजुरसँग धेरै टाइम छैन, धेरै पेसेन्टहरू छ भने 30 सेकेन्ड गरेर त्यसलाई डबल गर्न पनि मिल्छ है। या भनौँ 50 सेकेन्ड काउन्ट गरेर त्यसलाई मल्टिप्लाई बाई 4 गर्न पनि मिल्छ है। अब 50 सेकेन्ड गरेको कहिलेकाहीँ एकुरेट आउँदैन, त्यही भएर 30 सेकेन्ड वा 60 सेकेन्ड चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है। यो भनेको चाहिँ अलिकति एकुरेट आउनको लागि चाहिँ हामीले ल, तपाईँहरूको काउन्ट गर्ने बेलामा चाहिँ जस्तै अड नम्बरमा आयो भने चाहिँ हामीले इभन नम्बरमा लेख्नुपर्छ है, अड नम्बरमा लेख्न पाइँदैन। अब अड नम्बर भन्नाले जस्तै 67 आयो भने हामी 68 लेख्ने कि 66 लेख्ने? 68 लेख्ने है। घटाएर चाहिँ कहिले पनि लेख्नु हुँदैन, जहिले पनि एक बढाएर चाहिँ लेख्नु पर्यो है। यो चाहिँ हजुरले रेस्पिरेसनमा पनि त्यही नै हुन्छ, पल्समा पनि त्यही नै हुन्छ। हजुरले अड नम्बर लेख्न पाइँदैन, इभन नम्बरमा चाहिँ लेख्नु पर्यो है। गफ पछि गरौँ न ल, अहिले क्लास भइरहेको बेला चाहिँ गफ नगरौँ ल। अब आयो factor influencing heart rate. Heart रेटलाई चाहिँ कुन कुन फ्याक्टरले इफेक्ट गर्छ है। फर्स्टमा छ फिजिकल एक्टिभिटिजहरू। फिजिकल एक्टिभिटिजहरू गरेर आउनुभएको मान्छेहरूको जहिले पनि के हुन्छ त, हार्ट रेटहरू हाई देखाउँछ है। त्यही भएर जहिले पनि हामीले के गर्नु पर्यो, कसैको भाइटल्स लिँदै हुनुहुन्छ भनेपछि हिँडेर आउनु भएको छ, एक्सर्साइज गरेर आउनु भएको छ, सिँढी चढेर आउनु भएको छ भनेपछि 5 मिनट उहाँलाई रेस्ट गर्न लगाउने, त्यसपछि बल्ल के गर्नु पर्यो त, भाइटल्सहरू लिनु पर्यो है। अर्को भनेको स्ट्रेस एन्ड इमोसन। कोही मान्छे एन्जाइटीमा हुनुहुन्छ, स्ट्रेस बढिरहेको छ भने उहाँहरूको पल्स रेटहरू पनि हाई हुन चाहिँ सक्छ है। मेडिकेसन भनेको सर्टेन मेडिकेसन खाँदै हुनुहुन्छ भने त्यसको साइड इफेक्टमा पनि कहिलेकाहीँ हाई र लो हुन चाहिँ सक्छ है। बडी टेम्परेचरको कुरा गरौँ है। बडी टेम्परेचरमा हाइपोमा छ भनेपछि लो हुन्छ, हाइपरमा छ भनेपछि हाई हुन्छ है। यो जहिले पनि याद गर्नु है। हाइपरमा छ भनेपछि सबै कुरा हाईमै जान्छ, हाइपोमा छ भने सबै कुरा हाइपोमै जान्छ है। ल, अब आयो एबनर्मल हार्ट रेट्स है। फर्स्टमा चाहिँ हाम्रो ब्राडिकार्डिया है। ब्राडिकार्डिया भनेको चाहिँ हजुरको पल्स रेट 60 भन्दा तल छ है। अब 60 भन्दा तल भन्ने बित्तिकै 58 छ, 56 छ भन्ने बित्तिकै हामीले इमिडिएटली ब्राडिकार्डिया भन्न मिल्दैन है। किन मिल्दैन भन्दाखेरि कहिलेकाहीँ मान्छेहरूको फर्स्ट एटेम्पमा नै त्यसलाई ब्राडिकार्डिया भनेर भनिदिन मिल्दैन कि। हजुरले एकचोटि नाप्नुभयो 68 आयो भनेपछि जम्मा दुईटा बिटको फरक त हो नि होइन, हजुरहरूलाई काउन्टिङ गर्नमा मिस्टेक हुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ हजुरले फेरि रिकाउन्ट गर्ने है। रिकाउन्ट गर्ने बेलामा हजुरको पनि अझै कम देखाइरहेको छ, 58 भन्दा पनि अझै कम आयो भने बल्ल हामीले के भन्नु मिल्यो, ब्राडिकार्डिया भनेर चाहिँ भन्न मिल्यो है। ल, अर्को भनेको चाहिँ ट्राकिकार्डिया। ट्राकिकार्डिया भनेको 100 भन्दा माथि छ। अब यसमा पनि हजुरको 102 छ, 104 छ, 106 छ भने भन्न मिल्दैन है। 110 भयो, 112, 16, 15तिर गयो भने चाहिँ बल्ल ब्राडिकार्डिया भनेर चाहिँ भन्न मिल्छ है। ल, अर्को छ इरेगुलर रिदम। हाम्रो हार्टको रिदम कस्तो हुन्छ, कसरी जान्छ? रेगुलर पिक्चर कस्तो हुन्छ, यसरी जान्छ नि होइन। यसरी भनेको के भयो त, यसरी गइरहेको छ भने नर्मल वेमा गइरहेको छ। इरेगुलर भनेको एकैचोटि माथि जान्छ, एकैचोटि तल आउँछ होइन। यस्तो खालको भनेको चाहिँ हामीले नर्मली इसिजी गर्ने बेलामा देखिन्छ, यत्तिकै थाहा हुँदैन, इसिजी गर्ने बेलामा चाहिँ देखिन्छ होइन। त्यसमा चाहिँ हाम्रो हार्टको रिदम चाहिँ रेगुलर छ कि इरेगुलर छ भन्ने कुरा फाइन्ड आउट गर्न चाहिँ सकियो है। ल, अब यसको म्यानेजमेन्टको कुरा गरौँ है। म्यानेजमेन्टमा चाहिँ हामीले फर्स्टमा के गर्नु पर्यो त, यसको कज के हो त, के कारणले गर्दाखेरि हार्ट रेट हाई भइरहेको छ या लो भइरहेको छ भन्ने कुरा फाइन्ड आउट गर्ने है। त्यसपछि उहाँहरूको सिम्टम्सहरू के के देखिरहेको छ, जस्तै चेस्ट पेन भइरहेको छ, सर्टनेस अफ ब्रिदिङ भइरहेको छ, उहाँहरूलाई डिजिनेस भइरहेको छ होइन, फेन्टिङ भइरहेको छ भनेपछि यो सबै साइन एन्ड सिम्टम्स अरू कुन डिजिज अनुसारमा लाग्छ थाहा छ? चेस्ट पेन केसमा हुन्छ, डिजिनेस केसमा हुन्छ, निमोनियामा चेस्ट पेन हुन्छ, हार्ट एट्याकमा है। यो सबै सिम्टम्स के को सिम्टम्स हो त? हार्ट एट्याकको पनि सिम्टम्स हो। त्यही भएर के भन्नु पर्यो त, यस्तो खालको सिम्टम्सहरू देखिरहेको छ भने इमिडिएटली डक्टर भिजिट गर्न जानु भनेर चाहिँ भनिदिनु पर्यो है। अब यो बाहेक अरू सिम्टम्सहरू, नर्मल सिम्टम्सहरू देखेछ भने हामीले म्यानेज गर्न सकिन्छ होइन। तर एक्सेसिभ चेस्ट पेन भइरहेको छ, उहाँहरूलाई सास फेर्न गाह्रो भइरहेको छ भने इमिडिएटली डक्टर भिजिट गर्न जानु भनेर सजेसन चाहिँ दिनु पर्यो है। अर्को भनेको चाहिँ हामीले उहाँहरूको लाइफस्टाइल मोडिफिकेसन गर्नु भनेर सजेसनहरू दिने होइन। टाइममा खाने, ब्यालेन्स डाइट खानेकुराहरू खाने होइन, रेगुलरली एक्सर्साइजहरू गर्नु, स्ट्रेस हुनुहुन्छ भने स्ट्रेस म्यानेजमेन्ट गर्नु होइन, स्ट्रेस म्यानेजमेन्टको लागि मेडिटेसन, योगाहरू गर्नु, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्नु भनेर उहाँहरूलाई सजेसन दिनु पर्यो है। त्यसपछि उहाँहरू एक्सेसिभ क्याफिन खानुहुन्छ, क्याफिन भनेको कफीहरू इन्टेक धेरै गर्नुहुन्छ भने त्यसलाई पनि अब कम गर्नु भनेर चाहिँ भन्नु पर्यो होइन। कफी या क्याफिनले गर्दाखेरि पनि कहिलेकाहीँ पल्स रेटहरू हाई हुनसक्छ है। त्यही भएर क्याफिनको इन्टेकहरू कम गर्न लगाउने, अल्कोहलहरू खाइराख्नु भएको छ, स्मोकिङहरू गरिराख्नु भएको छ भने त्यसलाई पनि हल्का कम गर्नु भनेर चाहिँ हामीले सजेसनहरू चाहिँ दिनु पर्यो है। अर्को छ डिहाइड्रेसनले गर्दाखेरि हो भने डिहाइड्रेसन म्यानेजमेन्ट गर्नु पर्यो, ओआरएस पानीहरू बनाएर खान दिनु पर्यो होइन, फ्रुटहरू, जुसहरू, कोकोनट वाटरहरू या भनौँ एक्स्ट्रा अरू पनि कुराहरू जसमा पानीको कन्टेन्टहरू धेरै हुन्छ, सुपहरू बनाएर खान दिने होइन, यस्तो खालको खानेकुराहरू खान दियो भने के भयो त उहाँहरूको पल्स रेटहरू चाहिँ नर्मल हुनसक्छ या भनौँ म्यानेजमेन्टको लागि चाहिँ हामी यो कुराहरू चाहिँ युज गर्न चाहिँ सक्यौँ है। ल, कुन टाइममा मेडिकल अटेन्सन लिने त? चेस्ट पेन भइरहेको छ, डिजिनेस भइरहेको छ, सर्टनेस अफ ब्रिदिङ भइरहेको छ भने इमिडिएटली डक्टरकोमा जानु भनेर उहाँहरूलाई सल्युसन चाहिँ दिनु पर्यो है। बुझ्नुभयो हार्ट रेट? ल, नेक्स्ट छ रेस्पिरेटरी रेट है। रेस्पिरेटरी रेट भनेको के हो? सास प्रश्वास। एउटा मान्छेले पर मिनटमा कतिचोटि सास लिन्छ, लिन्छ भन्नाले फेरि लिनेलाई मात्रै काउन्ट गर्ने होइन, लिने र फाल्ने दुइटैलाई काउन्ट गर्नु पर्यो होइन। एउटा मान्छेले एक मिनटमा कतिचोटि सास लिइरहेको छ भन्ने कुरालाई हामीले मेजर गर्नेलाई के भन्छौँ त? रेस्पिरेटरी भनेर चाहिँ भनिन्छ। यसमा चाहिँ इनहेल र इन आउट र इनहेललाई चाहिँ हामीले के गर्नु पर्यो, एक्सहेल र इनहेललाई हामीले काउन्ट गर्नु पर्यो होइन। अब नर्मल्ली सास फेर्ने भन्ने बित्तिकै हामीले इनहेल गरेकोलाई मात्रै भन्छौँ नि त, एक्सहेललाई चाहिँ काउन्ट गर्दैनौँ होइन। तर यसमा गर्नु पर्यो दुइटैलाई काउन्ट गर्नु पर्यो होइन, इन्टेक र आउटपुटलाई चाहिँ हामीले काउन्ट गर्नु पर्यो है। अब काउन्ट गर्ने बेलामा पनि हजुरहरूको नर्मली कसरी काउन्ट गर्नुहुन्छ त? न्यु बर्नमा अब नर्मल रेन्ज भनौँ है त, न्यु बर्नमा हजुरको 44 भनेको के भयो त? नर्मल भयो होइन। जस्तै अघि हजुरले पल्स नाप्ने बेलामा बिटमा काउन्ट गर्नुहुन्थ्यो भनेपछि अब केमा काउन्ट गर्नुहुन्छ? ब्रेथमा काउन्ट गर्नुहुन्छ होइन। ब्रेथ पर मिनेट भनेर के गर्नु पर्यो? काउन्ट गर्नु पर्यो है। अर्को छ इन्फ्यान्टमा चाहिँ 20 to 40 range भनेको नर्मल रेन्ज भयो है। चिल्ड्रेन 1 to 7 years भनेको 18 देखि 30 भनेको नर्मल रेन्ज भयो। र अब आयो एडल्ट, एडल्टमा चाहिँ 12 to 20 भनेको के भयो त? नर्मल रेन्ज चाहिँ भयो है। ल, नेक्स्ट छ लो रेस्पिरेटरी रेट, त्यसलाई चाहिँ के भन्छौँ त? ब्राडिपेनिया भनेर चाहिँ भन्यो होइन।
म्याम, त्यो एडल्ट्समा के त्यो 12-20 वाला छ नि, इनहेल र आउटहेल गरेर
हजुर, जस्तो तपाईँले सास फेर्नु भयो र सास फाल्नु भयो नि, त्यसलाई 1 काउन्ट गरेर गर्नु पऱ्यो कि एक मिनटमा हजुरले कति सास फेरिराख्नु भएको छ भन्ने कुरा काउन्ट गर्दाखेरि चाहिँ हजुरको 12 देखि 20को रेसियोमा आउनु पर्यो होइन। अब 12 भन्दा कम भयो भने चाहिँ हामीले के भने ब्राकिपेनिया भनेर चाहिँ भन्नु पर्यो होइन। अब यसमा पनि हजुरको 10 आइरहेको छ भने इमिडिएटली हामीले ब्राकिपेनिया भन्न मिल्दैन होइन। अब त्यसमा पनि हजुरले फेरि डबल के गर्नु पर्यो त? चेक गर्नु पर्यो। अब डबल हुन्छ कि फेरि थ्राइस हुन्छ कि होइन, हजुरले चेक गरिराख्नु चाहिँ पर्यो होइन। अब 3-4 चोटि गर्दाखेरि पनि हजुरको एउटै रेसियोमा आइरहेको छ भने बल्ल ब्राकिपेनिया भनेर चाहिँ भन्न मिल्छ है। ल, ब्राडिपेनिया हुने अब कुन कुन कारणले गर्दाखेरि हुन्छ त है? ड्रग्सको ओभरडोज भयो भने होइन, कहिलेकाहीँ कुनै ड्रग्सहरू ओभरडोज खाइदिनु भयो भने त्यसले गर्दाखेरि पनि देखिन सक्छ है। अर्को छ हाइपोथाइरोइडिजम। हाइपो भन्ने बित्तिकै के बुझ्नु पर्यो? थाइरोइडको लेभलहरू कम छ भने पनि हुनसक्छ होइन। न्युरोलोजिकल डिसअर्डरहरू भयो भने, न्युरोलोजिकल भने हाम्रो नर्भ्सहरूको कुराहरू आउँछ होइन, त्यसमा चाहिँ कुनै पनि प्रब्लमहरू आयो, इलेक्ट्रोलाइट्स इम्ब्यालेन्स भयो होइन, त्यसले गर्दाखेरि पनि रेस्पिरेटरीहरू चाहिँ के हुन्छ त? लो चाहिँ हुनसक्छ है।
हाइपो त्यो छ नि म्याम, हाइपो।
हाइपोथाइरोइडिजम, थाइरोइड चाहिँ के हुन्छ त? कम हुन्छ हाइपो भन्ने बित्तिकै है। ल, हाई रेस्पिरेटरी रेट भनेको के भयो त? ट्र्याकिपेनिया होइन। यो भनेको चाहिँ हजुरको 20 भन्दा माथि गयो भने चाहिँ त्यसलाई हामी ट्र्याकिपेनिया भन्छ। फेरि 22, 24लाई भन्न मिल्दैन होइन, त्योभन्दा एक्सेसिभ माथि गयो भने भनिन्छ होइन। अब 22, 24 पनि हजुरको एभ्री टाइम काउन्ट गर्दा त्यति नै आइरहेको छ भनेपछि हामीले भन्न चाहिँ पाइयो है। अब यो पनि के हुन्छ त? भेरियस फ्याक्टरले गर्दाखेरि हुनसक्छ। फिभर आएको बेलामा हुनसक्छ होइन, रेस्पिरेटरी इन्फेक्सनहरू भएको छ, लङ इन्फेक्सन भएको छ, एन्जाइटी धेरै छ, स्ट्रेस धेरै भइरहेको छ भनेपछि देखिन चाहिँ सक्छ है। ल, हार्ट फेलियर भयो, पल्मोनरी डिसअर्डर भयो होइन। पल्मोनरी या हार्ट फेलियर भन्ने बित्तिकै हार्टको प्रब्लम्सहरू भएको मान्छेहरूमा पनि रेस्पिरेटरी प्रब्लमहरू छ या भनौँ रेस्पिरेटरी रेटहरू हाई हुन चाहिँ सक्छ है। अब यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले के गर्नु पर्यो त? फर्स्टमा अन्डरलाइनिङ कजहरू फाइन्ड आउट गर्नु पर्यो, के कारणले गर्दाखेरि चाहिँ रेस्पिरेटरी रेटहरू हाई भइरहेको छ या लो भइरहेको छ भनेर फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि हामीले अक्सिजनहरू चाहिने जस्तो छ भने अक्सिजनहरू प्रोभाइड गरिदिने होइन। अक्सिजनको लागि चाहिँ अक्सिजनको नर्मल रेट भनेको 90 भनेको नर्मल रेन्ज भयो। 90 भन्दा कसैको तल आइरहेको छ भनेपछि हामीले अक्सिजन थेरापीहरू प्रोभाइड गर्नु पर्यो है। अब यसमा पनि हजुरको 90 भनेर 80को रेन्जमा छ, 80देखि 90को रेन्जमा छ भनेपछि हामीले इमिडिएटली अक्सिजन दिन मिल्दैन है। त्यसको लागि हजुरले सर्टेन पोजिसनहरू चेन्ज गरेर राखिदिने फर्स्टमा है। 10-15 मिनट कुनै पनि पोजिसनमा राखिदिनु भयो, जुन पोजिसनमा बस्दाखेरि चाहिँ उहाँलाई सास फेर्न अलिकति सजिलो भइरहेको छ भने त्यो पोजिसनमा राखिदिने। राखिसकेपछि हामीले फेरि के गर्नु पर्यो त, अक्सिजन लेभलहरू चेक गर्नु पर्यो। चेक गर्ने बेला पनि अझै कम देखाइरहेको छ भने बल्ल अक्सिजन थेरापीहरू दिने होइन। तर पोजिसनमा राख्दाखेरि उहाँलाई सजिलो भइरहेको छ भने हामीले दिनु चाहिँ पर्दैन है। त्यसपछि त्यो भयो। अर्को भनेको चाहिँ उहाँहरूको अन्डरलाइनिङ कन्डिसनहरू के के छ त, जस्तै ब्रोन्कोडाइलाइटिस मेडिकेसनहरू खाँदै हुनुहुन्छ, एन्टिबायोटिक मेडिकेसनहरू खाँदै हुनुहुन्छ भनेपछि त्यसले गर्दाखेरि त्यसको साइड इफेक्टमा देखिरहेको हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है। अर्को भनेको चाहिँ उहाँहरूलाई रेस्पिरेटरी डिसेस स्ट्रेसहरू भइरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ भने डिप ब्रिदिङ एक्सर्साइजहरू दिनु पर्यो होइन। या उहाँलाई चाहिँ ब्रिदिङ गर्न इजी हुने खालको कुराहरू चाहिँ हामीले प्रोभाइड गरिदिनु पर्यो है। अर्को पोजिसन चेन्जको कुराहरू मैले भनि नै हालेँ होइन। पोजिसन चेन्ज गरेर राखिदियो भने उहाँहरूलाई इजी हुनसक्छ है। अर्को चाहिँ उहाँहरूको लाइफस्टाइल मोडिफिकेसन गर्न उहाँहरूलाई इन्करेज गर्ने वा हेल्प गर्नु पर्यो। टाइममा खाने, टाइममा सुत्ने, एक्सर्साइजहरू गर्नु पर्यो, सफिसियन्ट स्लिपहरू लिनु पर्यो होइन। स्मोकिङ ड्रिङ्किङहरू गर्नुहुन्छ भने त्यो हेबिटलाई अभोइड गर्नु भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसनहरू दिनु पर्यो है। यदि कसैलाई एन्जाइटी धेरै छ, स्ट्रेस धेरै भइरहेको छ भने एन्जाइटी र स्ट्रेसको लागि मेडिकेसनहरू खान सकिन्छ होइन, डक्टरको काउन्सिलिङ गर्न सकिन्छ, काउन्सिलिङमा जानु भनेर चाहिँ उहाँहरूलाई सजेसन दिने वा भनौँ घरमा नै मेडिटेट गरेर, योगा गरेर, एक्सर्साइजहरू गरेर चाहिँ आफ्नो स्ट्रेसलाई, आफ्नो एन्जाइटीलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले भनिदिनु चाहिँ पर्यो। ल बुझ्नुभयो है यो। ल नेक्स्ट छ ब्लड प्रेसर। ल ब्लड प्रेसर भनेको के हो त, हाम्रो हार्टले चाहिँ पम्प गर्ने बेलामा हाम्रो आर्टरिजको वालमा कुन वेमा प्रेस गरिरहेको छ, पम्प गर्ने बेलामा फोर्स जान्छ नि त होइन, त्यो कुन वेमा फोर्स गरिरहेको छ भनेर मेजर गर्ने कुरालाई चाहिँ के भन्छौँ त, ब्लड प्रेसर भनेर चाहिँ भनिन्छ होइन। ब्लड प्रेसर जहिले पनि के हुन्छ त, सिस्टोलिक र डायस्टोलिक भनेर हुन्छ। सिस्टोलिक भनेको तलको, सिस्टोलिक भनेको माथिको, डायस्टोलिक भनेको तलको है। अब प्रेसर जहिले पनि हाम्रो जस्तै हजुरको हार्ट रेट र pulse rate, heart rate beat per मिनटमा काउन्ट हुन्थ्यो, पल्स रेट ब्रेथ पर मिनटमा काउन्ट हुन्थ्यो भने ब्लड प्रेसर चाहिँ मिलिमिटर अफ मर्क्युरीमा काउन्ट हुन्छ। यो भनेको एमएम अफ एचजी भनेर चाहिँ लेख्नु पर्यो है। ल नेक्स्ट भनेको चाहिँ हाम्रो प्रेसर जहिले पनि एज अनुसार, सेक्स अनुसार र ओभरअल हेल्थ अनुसार के हुन्छ त, फरक फरक हुन चाहिँ सक्छ है। नर्मल रेन्ज भनेको चाहिँ 120/80 भनेको नर्मल रेन्ज भयो। अब योभन्दा हजुरको 10 माथि जान्छ भनेको 130 भयो, 90 भयो भनेपछि प्रेसर हाईको रेन्जमा गयो भनेर बुझ्नु पर्यो है। अब त्योभन्दा पनि अझै इभ्यालुएट हुँदै जान्छ भने हाईमा गयो भनेर बुझिन्छ। तर 110/70 छ भनेको नर्मल रेन्जमा गयो, तर 100बाट तल जान्छ भने त्यो भनेको लो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अब यो चाहिँ कतिलाई हाई भन्ने कतिलाई लो भन्ने भन्ने कुरा हजुरले पछि प्र्याक्टिस गर्दै जानुभयो, पेसेन्टहरूको नाप्दै जानुभयो भने चाहिँ हजुरलाई अझै धेरै आइडिया चाहिँ हुन्छ है। कसै कसैको के हुन्छ त, एकदमै लो हुन्छ, 90/60, 90/70 हुन्छ। हामीलाई हेर्ने बेलामा चाहिँ यो मान्छे कहाँ गएर ढल्छ जस्तो लाग्छ होइन, तर के हुन्छ त उहाँहरूको बडी अनुसार चाहिँ त्यो नर्मल हुन्छ होइन। अब मेरो हिसाबमा उनीहरूको पनि लो नै छ होला, उसको पनि लो नै छ होला होइन।
बढी बढी भए पनि ढल्छ, बढी भए पनि ढल्छ कि कम भए कम भए
किन लो? हजुर बढी भयो भने ढल्छ नि, बढी भयो भने ढल्छ, कम भयो भने ढल्छ। कममा ढल्ने चान्सेस धेरै भयो, हाई हुँदाखेरि चाहिँ तपाईँलाई एन्जाइटी भएको जस्तो फिल हुन्छ क्या, एकदमै टाउको दुख्ने अनि ब्लड भिजनहरू आउने त्यस्तो चाहिँ हुन्छ, अनि त्यस्तो हुन्छ होइन। अब नर्मल्ली कसै कसैको जस्तै 140 100 भन्दाखेरि हामीलाई हाई जस्तो लाग्छ, तर उहाँहरूको बडीको लागि चाहिँ त्यो के हुन्छ त नर्मल हुनसक्छ होइन। यस्तो केसेसहरू पनि हुन्छ, कसैको 90-60 पनि हुन्छ, उनीहरूकै होला 90-60 होइन।
90-60 पनि हुन्छ।
अब हामीलाई चाहिँ के होला त, 90-60 भनेको कम हो, तर उनीहरूको बडी अनुसार चाहिँ के हुन्छ त त्यो त्यसरी नै एडप्ट गरिसकेको हुन्छ क्या है, चाहिँ कस्तो त्यसरी नै हुन्छ। अब हामीले चाहिँ लो भन्ने कि उहाँहरूको बडीको लागि ठिकै नै हो भन्न मिल्यो होइन। त्यो त तपाईँहरूले काउन्ट गर्दै जानुहुन्छ, पेसेन्टहरू हेर्दै जानुहुन्छ, मेजर गर्दै जानुहुन्छ भने आफूलाई आइडिया चाहिँ हुन्छ होइन, कतिलाई लो भन्ने कतिलाई के भन्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ है। ल नेक्स्ट छ हाइपोटेन्सन है। हाइपो भनेको के बुझ्नु पर्यो?
टेम्परेचर।
हाइपो भनेको लो है, हाइपोटेन्सन भनेको ब्लड प्रेसरहरू लो है, नर्मल रेन्ज भन्दा लो हुन्छ भने त्यसलाई के भन्छौँ त? हाइपो भनेर चाहिँ भनिन्छ होइन। हाइपोटेन्सन भनेको ब्लड प्रेसरहरू लो हुन्छ है। अब यसमा पनि हजुरको नर्मल्ली हामीले डायस्टोलिक प्रेसरहरू चाहिँ अलिकति धेरै लो भयो भने चाहिँ लो भन्न मिल्छ क्या है। तपाईँहरूले कसैको प्रेसर नाप्दै हुनुहुन्छ, सिस्टोलिक प्रेसर चाहिँ 110 को रेन्जमा छ तर डायस्टोलिक प्रेसर 60-70 छ भनेपछि के भयो? 70 भनेपछि त खासै भएन, तर 60-50मा आयो भने चाहिँ प्रेसर लो छ है भनेर भन्न चाहिँ मिल्छ क्या है। त्यसरी नै हाईमा पनि त्यस्तै नै हो, डायस्टोलिक प्रेसर चाहिँ हजुरको हाई छ तर सिस्टोलिक प्रेसर हाई छैन भनेपछि हामीले हाई भन्न चाहिँ मिल्छ है। त्यो पनि हजुरले पछि मेजर गर्दै जानुभयो भने चाहिँ थाहा हुन्छ है। ल अब यसको कमन कज भनेको के हो त? डिहाइड्रेसन हुँदाखेरि हुन्छ होइन। कसैको बडीमा चाहिँ पानीको कमी भयो भने चाहिँ त्यसले गर्दाखेरि प्रेसरहरू पनि लो हुन सक्छ है। अर्को छ हार्ट प्रब्लमहरू, हार्ट रेटहरू कम छ, हार्ट एट्याक आइरहेको छ, हार्ट भल्भहरूमा प्रब्लमहरू छ भने त्यसले गर्दाखेरि पनि के हुन्छ त? प्रेसरहरू लो हुन सक्छ है। अर्को छ इन्डोक्राइन इस्यु है। इन्डोक्राइन इस्युमा चाहिँ हाम्रो नर्मली हाइपोग्लाइसेमिया है। ग्लाइसेमिया भनेको सुगर लेभल हो, हाइपो भन्ने बित्तिकै के बुझ्नु पर्यो? Low sugar level. Hyperglycaemia भनेको हाई सुगर लेभल होइन। तपाईँको सुगर लेभल हाई छ भने पनि प्रेसर हाई हुन सक्छ, सुगर लेभल लो छ भने पनि प्रेसर लो हुन चाहिँ सक्छ है। त्यसले गर्दाखेरि पनि के हुन्छ, त्यो रिजल्टमा भनौँ न तपाईँलाई चाहिँ लामो समयदेखिबाट हाइपोग्लाइसेमिया छ भनेपछि प्रेसरहरू त्यसरी नै लो हुन जान्छ कि। अब हाइपरग्लाइसेमिया छ भने त्यसको साइड इफेक्टमा हाइपर टेन्सनहरू पनि देखिन चाहिँ सक्छ है। अर्को छ सेभियर इन्फेक्सन भनेको सेप्टिक इन्फेक्सनले गर्दाखेरि बडीमा कुनै पनि इन्फेक्सनहरू छ भने त्यसले गर्दाखेरि पनि के हुन्छ त? हाइपो देखिन चाहिँ सक्छ है। ब्लड लसहरू, एक्सिडेन्ट भएर टाउकोमा चोट लाग्यो या भनौँ बडीको कुनै पनि पार्टबाट एक्सेसिभ ब्लड लस भइरहेको छ भने त्यसको साइड इफेक्टमा के हुन्छ त? ब्लड प्रेसरहरू लो हुन चाहिँ सक्छ है। सेभरल एलर्जिक रियाक्सन भनेको हाम्रो बडीमा चाहिँ कुनै पनि एलर्जिक रियाक्सनहरू देखेको बेलामा पनि के हुन्छ त? प्रेसरहरू लो हुन चाहिँ सक्छ है। न्युरोलोजिकल कन्डिसनले गर्दाखेरि न्युरोलोजिकल सिस्टममा ड्यामेज भयो होइन, नर्भ्सहरू ड्यामेज भयो भने पनि त्यसले गर्दाखेरि के हुन्छ त? ब्लड प्रेसरहरू लो हुन सक्छ। अर्को छ मेडिकेसन। सर्टेन कुनै पनि डिजिजको मेडिकेसनहरू खाँदै हुनुहुन्छ, जस्तै पार्किन्सनको डिजिजमा ड्युराटाजहरू खाँदै हुनुहुन्छ, एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू खाँदै हुनुहुन्छ। एन्टी हाइपरटेन्सिभ भनेको हाई प्रेसर चाहिँ हाई भएको मेडिकेसन भयो होइन। कहिलेकाहीँ के हुन्छ त? प्रेसर हाई भएको मेडिकेसन खाँदै हुनुहुन्छ तर प्रेसर एकदमै लो भइसकेको हुन्छ नि त होइन। त्यो टाइममा के गर्नु पऱ्यो त? हामीले मेडिकेसन म्यानेजमेन्टहरू चाहिँ गर्नु पऱ्यो क्या, एडजस्टमेन्टहरू गर्नु पऱ्यो नि त होइन। त्यो पनि गर्न सकियो। अब पार्किन्सन डिजिजको पेसेन्टहरूले मेडिकेसन खाँदै हुनुहुन्छ भने त्यसको साइड इफेक्टमा पनि प्रेसरहरू लो हुन चाहिँ सक्छ है। ल अब यसको सिम्टम्समा के भयो त? डिजिनेस भयो, लाइट खालको हेडेकनेस हुन्छ होइन, फेन्टिङ देखिन सक्छ, ब्लर र न्यारो भिजनहरू हुनसक्छ होइन, नजिया भमिटिङ जस्तो पनि देखिन सक्छ होइन, ल्याक अफ कन्सन्ट्रेसन भयो, फ्याटिक हुन्छ, कोल्ड क्लम्बी स्किन भनेको पसिनाहरू आएर च्यापच्याप हुने खालको स्किनहरू चाहिँ हुनसक्छ, या भनौँ पसिना आइसकेपछि कसैलाई एकदमै चिसो पनि हुन्छ नि होइन, त्यस्तो खालको पनि हुन्छ है। ऱ्यापिड र स्यालो ब्रिदिङहरू चाहिँ देखिन चाहिँ सक्यो है। अब यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले गर्न सकिने भनेको फ्लुइड इन्टेकहरू गराउने, डिहाइड्रेसनले गर्दाखेरि हो भनेपछि ओआरएस पानीहरू खान दिने, टन्न पानीहरू खान दिनु पऱ्यो, जुसहरू खान दिनु पऱ्यो होइन। एटलिस्ट हामीले दिनमा 2 देखि 3 लिटर पानी चाहिँ खानुपर्छ भनेर उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अर्को छ साल्ट इन्टेक। साल्ट इन्टेक भनेको नुन पानी बनाएर दिनु पऱ्यो होइन। तर नुन पानी पनि हामीले कुन कन्डिसनमा दिने भन्दाखेरि जब कसैको ब्लडमा सोडियमको लेभल कम छ है, सोडियमको लेभल कम छ भनेपछि मात्रै नुन पानी बनाएर दिनुपर्छ। तर प्रेसर पनि लो छ तर सोडियम लेभल चाहिँ हाई छ भने चाहिँ नुन पानी बनाएर दिन चाहिँ हुँदैन फेरि है। त्यो भएर हजुर
हामीले युनिट पढ्ने
यही हो युनिट 2,
युनिट
युनिट 2 हो यो, युनिट 3 भनेर लेखेको छ तर युनिट 2 हो क्या, यहाँ साइडमा हेरेर होला यो युनिट 2 नै हो। हजुर के भन्नुभयो?
माथिको त्यो पढ्दा
पढ्नु भएन माथिको?
Concept of health and well-being वाला।
त्यो छैन आजकल, पहिलाकोमा थियो, त्यो पहिलाको भएको भएर हो।
त्यसमा छ।
त्यो हजुरलाई पुरानोवाला फरवर्ड भएको होला, त्यस्तै नयाँकोमा चाहिँ छैन है। ल, यो साल इन्टेक चाहिँ हामीले पढ्यौँ है। नेक्स्ट भनेको ग्रेजुअली के गर्नु पर्यो त, हामीले पोजिसन चेन्जहरू गरिदिनु पर्यो होइन। कहिलेकाहीँ पोजिसन चेन्ज गर्दाखेरि पनि के हुन्छ त, प्रेसरहरू ठिक ठाउँमा चाहिँ आउन सक्छ है। स्मल र फ्रिक्वेन्ट मिल भनेको हजुर नर्मली हाम्रो के हुन्छ त बानी, बिहान एकैचोटि खायो भने साँझ एकैचोटि खाइन्छ नि त होइन, गाउँघरतिर त्यसरी नै हुन्छ। तर हामीले एभ्री 2-2 our जस्तो गरेर खायौँ भने चाहिँ के हुन्छ त, प्रेसरहरू ठाउँमा आउन सक्छ या भनौँ नर्मल प्रेसरहरू चाहिँ हुनसक्छ है। अर्को छ अल्कोहलहरू अभोइड गर्न लगाउनु होइन, कहिलेकाहीँ अल्कोहल खाँदाखेरि पनि डिहाइड्रेसनहरू भएर प्रेसरहरू लो हुनसक्छ है। मेडिकेसन एडजस्टमेन्टहरू गर्ने भनेको हाइपरटेन्सनको मेडिकेसनहरू खाँदै हुनुहुन्छ या हाइपरटेन्सनको पनि मेडिकेसनहरू खाँदै हुनुहुन्छ भने त्यसको डोजेसहरू धेरै छ तर हजुरको प्रेसर लो हुँदै गइरहेको छ भनेपछि हामीले के गर्नु पर्यो, मेडिकेसनको डोजेसहरू मिलाउनु पर्यो है। अर्को कुनै पनि ट्रिटमेन्टको कन्डिसन जस्तै डिजिज कन्डिसन लागेको छ, त्यसको ट्रिटमेन्ट गर्ने बेलामा हाइपरटेन्सन देखिरहेको छ भने त्यो डिजिज कन्डिसन ट्रिट गर्ने बेलामा यो आफै नै ट्रिट भएर जान्छ भनेर चाहिँ भनिदिनु चाहिँ पर्यो है। ल, नेक्स्ट छ हाइपर टेन्सन। हाइपरटेन्सन भनेपछि के बुझ्नु पर्यो त, ब्लड प्रेसर हाई हुन्छ है, नर्मल रेन्जभन्दा माथि जान्छ भने त्यसलाई चाहिँ हाइपर टेन्सन भनेर चाहिँ भनिन्छ है। यसलाई चाहिँ हामीले साइलेन्ट किलर भनेर पनि भन्छ के होइन। किन भन्छ भन्दाखेरि प्रेसर लो भएको चाहिँ हजुरलाई इमिडिएटली थाहा हुन्छ, तपाईँको प्रेसर लो भयो भनेपछि हजुरलाई चक्कर लागिहाल्छ होइन, थाहा भइहाल्छ। तर प्रेसर हाई भएको धेरै जसो केसेसमा थाहा हुँदैन है। कति बेलासम्म हुँदैन, जबसम्म हजुरको एउटा हाई रेन्जसम्म पुग्दैन के। नर्मली 130/90 छ भने हजुरलाई थाहा नै हुँदैन हजुरको प्रेसर बढेको छ भनेर है। हजुरलाई तब थाहा हुन्छ, 160 170मा पुग्यो भने बल्ल थाहा हुन्छ कि मेरो प्रेसर बढ्यो भनेर थाहा हुन्छ। त्यो टाइममा के भयो त, अट्याक भएर स्ट्रोक अट्याक हुन्छ नि त, एकैचोटि स्ट्रोक अट्याक भएर अर्गन फेलियरहरू हुनसक्छ या भनौँ मान्छेको डेथ पनि हुनसक्छ, प्यारालाइसिस हुनसक्छ होइन। त्यही भएर यसलाई के भनिन्छ त, साइलेन्ट किलर भनेर चाहिँ भनिन्छ है। ल, अब यसको मेन रिस्क भनेको के भयो त, हार्ट डिजिज हुन्छ, स्ट्रोक हुन्छ र कार्डियोपल्मोनरी कम्प्लिकेसनहरू आउँछ। कार्डियोपल्मोनरी भनेको हार्टको कम्प्लिकेसनहरू देखिन चाहिँ सक्छ, भल्भहरू ब्लक हुनसक्छ होइन, या भल्भहरू ड्यामेज हुनसक्छ, हार्ट ड्यामेज हुनसक्छ, हार्ट एट्याकहरू आउन सक्ने चान्सेसहरू चाहिँ धेरै चाहिँ भयो है। अब यसको कज भनेको प्राइमरी कज भनेको चाहिँ एज, जेनेटिक्स र लाइफस्टाइल भनेको छ होइन। अब एज पनि पहिला पहिलाको टाइम 35 प्लसलाई देखिन्थ्यो भनेपछि अहिले त 20देखि नै देखिरहेको छ, धेरै जसोलाई देखिन्छ होइन। त्यो किन देखियो भन्दाखेरि लाइफस्टाइलले गर्दाखेरि, जङ्क फुड धेरै खाएको छ, बिहानै मर्निङ कलेज भयो भने खाली पेटै हिँडेको छ, 12-1 बजीसम्म बाहिरै खाएको छ होइन, पोटासियम धेरै खायो, सल्ट धेरै खायो होइन, त्यसले गर्दाखेरि के भयो त हाम्रो बिपीहरू बढिरहेको छ है। अब जेनेटिक्स वाइज कुरा गर्दाखेरि पनि हजुरको दुई टाइपले हुन्छ। एउटा भनेको चाहिँ हजुरको जस्तै फादरकै कुरा गरौँ होइन, फादरलाई चाहिँ हजुर नजन्मिँदै प्रेसर देखेको छ भने हजुरलाई हुने चान्सेस 100% हुन्छ है। तर हजुर जन्मिसकेपछि देखेको छ भने चाहिँ 50% चान्स हुन्छ क्या। त्यो भनेको जेनेटिक्समा पनि दुईवटा तरिकाले चाहिँ देखिने चान्सेसहरू चाहिँ भयो है। अर्को छ सेकेन्डरी हाइपरटेन्सन भनेको जस्तै किडनी प्रब्लम्सहरू भएको मान्छेहरूमा देखिन सक्छ होइन, हर्मोन चेन्जेसहरू भएको बेलामा देखिन्छ होइन। नर्मली या भनौँ कुनै पनि मेडिकेसनको साइड इफेक्टले गर्दाखेरि चाहिँ हाइपरटेन्सन चाहिँ देखिन चाहिँ सक्यो है। अब यसको रिस्क फ्याक्टर भनेको एजले गर्दाखेरि जति एज बढ्दै जान्छ त्यति रिस्कमा चाहिँ मान्छे हुन्छ है। फ्यामिली हिस्ट्रीमा हाइपरटेन्सनको छ भनेपछि देखिन्छ नै देखिन्छ चान्सेसहरू चाहिँ हुनसक्छ है। जेनेटिक्स वाइज चाहिँ ओबेसिटी भनेको एक्सेसिभ वेट छ भने पनि हाइपरटेन्सन हुने चान्सेसहरू चाहिँ हुन्छ नै है। अर्को छ ल्याक अफ फिजिकल एक्टिभिटिजहरू धेरै छैन, अनहेल्दी डाइट खाइरहेको छ, पोटासियम धेरै खाएको, कार्बोहाइड्रेट धेरै खाएको छ भने त्यसले गर्दाखेरि पनि हाइपरटेन्सनको चान्सेसहरू धेरै हुन्छ है। अर्को छ स्मोकिङ, स्मोकिङ धेरै गर्नु छ, एक्सेसिभ अल्कोहल इन्टेक गर्नु छ भने त्यसले गर्दाखेरि पनि हाइपरटेन्सन चाहिँ हुन्छ है। अर्को अब यसको सिम्टम्सहरूमा चाहिँ नर्मली देखिने भनेको हेडेक हुन्छ होइन, सर्टनेस अफ ब्रिदिङ हुन्छ, नोज ब्लिडिङ भनेको हजुरको नाकबाट खुनहरू आउने हुन्छ, तर नाकबाट खुन भनेको हजुरको अलिकति धेरै हाई रेन्जमा पुगेपछि मात्रै नाकबाट खुनहरू आउँछ। जस्तै 180/50, 150मा पुग्यो भने त्यस्तो त्यस्तो रेन्जमा पुगेपछि मात्रै नाकबाट खुनहरू निस्किन चाहिँ देखिन्छ है।
अर्को भनेको डिजिनेसहरू हुन्छ, भनेको आँखाहरू अलिकति धुम्लो भएको जस्तो होइन, केही नदेखेको जस्तो चाहिँ हुन्छ। यो पनि हाई भयो भने, धेरै नै हाई भयो भने देखिन्छ। नर्मल्ली हजुरको जस्तै 140 भन्दा माथिको रेन्जमा छ भने चाहिँ यो सिम्टम्सहरू चाहिँ देखिन्छ है। 130/90 छ भनेपछि खासै सिम्टम्सहरू चाहिँ देखिँदैन। ल, म्यानेजमेन्टको लागि चाहिँ हामीले के गर्नु पर्यो त? लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो। त्यसको लागि डाइट होइन, फर्स्टमा हाइपरटेन्सिभ डाइटहरू खानु पर्यो, भनेको हजुरले साल्ट कम खानु पर्यो, पोटासियम कम खानु पर्यो होइन, सकेसम्म जङ्क फुडहरू अभोइड गर्नु पर्यो, हेल्दी खानेकुराहरू खानु पर्यो है। अब यसमा चाहिँ हाम्रो अर्को भनेको एक्सर्साइज। एक्सर्साइजको लागि चाहिँ हजुरले दिनमा एटलिस्ट 1.5 our जति एक्सर्साइजहरू चाहिँ गर्नु चाहिँ पर्यो है। वेट म्यानेजमेन्टको लागि चाहिँ हामीले पोर्सन साइजहरू कन्ट्रोल गरेर खानाहरू खानु पर्यो। अब त्यसमा हाई फ्याटहरू भन्दा पनि हाई प्रोटिन खानेकुराहरू, कार्ब्सहरू कम खानु पर्यो होइन, फाइबरको खानेकुराहरू धेरै खानु पर्यो। त्यो जस खानाको डाइट चाहिँ हामीले म्यानेज गरेर चाहिँ खान सिक्नु पर्यो है। अर्को छ अल्कोहल खानु छ भने अल्कोहल लिमिटेसनमा खानु भनेर चाहिँ भन्नु चाहिँ पर्यो है। मेडिकेसन जस्तै हाइपरटेन्सनकै मेडिकेसन खाँदै हुनुहुन्छ तर मेडिकेसन खाँदा खाँदा पनि उहाँहरूको प्रेसर अझै नै हाई छ भनेपछि मेडिकेसनको डोजहरू मिलाउनु भनेर उहाँहरूलाई सजेसन दिनु पर्यो होइन। त्यसपछि के गर्नुपर्छ त हामीले रेगुलरली उहाँहरूको प्रेसर चेक चाहिँ गरिराख्नु पर्यो। दिनमा दुईचोटि हुन्छ कि तिनचोटि हुन्छ, प्रेसर चाहिँ चेक गरिराख्नुपर्छ है। अर्को छ क्विट स्मोकिङ। हामी चाहिँ स्मोकिङहरू पनि क्विट गर्न लगाउने होइन। अब नर्मली प्रेसर हाई भयो भने स्मोकिङ गर्न दिँदैन, डक्टरले पनि आफै क्विट गर्नु भनेर भनेको हुन्छ होइन। त्यो टाइममा चाहिँ स्मोकिङहरू क्विट गर्न लगाउने, स्ट्रेसले गर्दाखेरि प्रेसरहरू बढिरहेको छ भने स्ट्रेस म्यानेजमेन्ट गर्न लगाउने, डिप ब्रेथिङ एक्सर्साइजहरू। डिप ब्रेथिङ एक्सर्साइज भनेको थाहा छ? थाहा छ? लामो लामो सास फेर्दै छोड्न लगाउने होइन, त्यसलाई चाहिँ डिप ब्रेथिङ एक्सर्साइज भनेर भन्छ। मेडिटेसन गर्ने, योगा गर्ने होइन, या भनौँ काउन्सिलिङ नै गर्न जान पनि सक्नुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसन चाहिँ दिन चाहिँ सक्छौँ है। ल, यति नै हो है। यसमा हजुरले केही नबुझ्नु भएको छ भने चाहिँ भन्दा हुन्छ। बुझ्नुभयो सबै? ल, आजको लागि यति नै हो है। अनलाइनको हजुरले बुझ्नुभयो? हेलो सुबोधजी,
हजुर हजुर म्याम।
हाम्रो क्लास सक्यो है, आजको लागि यति नै हो। हजुरको एज केयर हो कि केयर गिभर हो?
हस् म्याम। हजुर हजुर।
एज केयरको हो कि केयर गिभरको हो हजुरको?
दुइटै हो म्याम।
ए दुइटै हो भने हजुरको अर्को क्लास पनि हुन्छ होला, अर्को म्यामले लिनुहुन्छ है।
ए 7, 8, 8, 9को भन्नुभएको थियो मलाई त।
7, 8 को हजुरको क्लास भयो त? भएको छैन होला त्यसै।
मलाई यही लिङ्क मात्रै पठाउनु भएको थियो।
ए त्यसै भोलिदेखि हुन्छ होला हजुरको 7, 8 को क्लास चाहिँ। 8, 9 को क्लास चाहिँ आज सक्यो है।
ए ए हस् म्याम, हुन्छ। हजुर। 9देखि 10 सर। अब अफिस निस्किनुपर्छ। हस् सर, हुन्छ। ए हुन्छ। ए हस् सर। हुन्छ, यहाँ थ्योरीहरू छ भने यसो पिडिएफ पठाइदिनु भयो भने हुन्छ, म सेल्फी गरिहाल्छु। हस् हस् हस्।